सफलताको लागि पोमोडोरो टेक्निक। के तपाईँ कुनै पनि काम लगातार गर्न सक्नुहुन्छ त? के तपाईको पढाइमा मन लाग्दैन? सफल हुनको लागि बिना अल्छी लगातार काम कसरी गर्न सकिन्छ त? यस किसिमका धेरै प्रश्नहरू धेरै व्यक्तिहरूको मनमा उत्पन्न हुन्छ। धेरै व्यक्तिहरू यस्ता हुन्छन् जसको मनमा जुनसुकै काम पनि राम्रोसँग र परिणाममुखी गर्ने इच्छा हुन्छ। त्यसैले आफ्नो इच्छा पूरा गर्न काम त सुरु गर्दछन्, तर उक्त कार्य अन्तसम्म गर्न सक्दैन र गरे तापनि उक्त काम जबरजस्ती गराएको जस्तो आभास हुन्छ। यसको परिणाम उक्त कार्य सही समयमा र सही तरिकाले पूरा हुँदैन। साथीहरू, आज तपाईहरूको समक्ष यस्तो टेक्निक सिकाउँदैछु जुन टेक्निक तपाईहरूले सिक्नुभयो भने जुनसुकै काम पनि लामो समयसम्म बिना थकानले पूरा गर्न सक्नुहुन्छ र सफल पनि हुन सकिन्छ। यस टेक्निकलाई हामी पोमोडोरो टेक्निक भन्दछौँ। पोमोडोरो टेक्निक भनेको के हो? पोमोडोरो टेक्निक एक टाइम म्यानेजमेन्ट हो जसमा काम गर्ने समयलाई छोटो छोटो अन्तरालमा छुट्याउँछौँ। यस पोमोडोरो टेक्निकको खोज 80 को दशकमा फ्रान्सिस्को सिरिलिलोले गरेका थिए। यस टेक्निकको बारेमा फ्रान्सिस्को सिरिलिलोले आफ्नो किताब द पोमोडोरो टेक्निकमा लेखेका छन् कि यस टेक्निकमा समयलाई 25-25 मिनेटको अन्तरालमा टुक्रा पार्दछौँ र प्रत्येक 25 मिनेटपछि 5 मिनेटको आराम गर्नुपर्दछ। तपाईहरूको समक्ष एउटा उदाहरणबाट यस पोमोडोरो टेक्निक सिकाउन चाहन्छु। यदि तपाईको कुनै लक्ष्य छ वा तपाई पढ्न चाहनुहुन्छ र उक्त लक्ष्य वा पढाइ बिना अल्छी वा बिना थकान सफलतापूर्वक पूरा गर्न चाहनुहुन्छ भने तपाई आफ्नो समयलाई 25-25 मिनेटको अन्तरालमा टुक्रा गर्नुहोस्। सबभन्दा पहिला 25 मिनेटसम्म पढ्नुहोस् र 5 मिनेट ब्रेक लिनुहोस्। 5 मिनेटपछि फेरि 25 मिनेटसम्म पढ्नुहोस् र त्यसपछि फेरि 5 मिनेट आराम गर्नुहोस्। 25 मिनेटको समयलाई एक पोमोडोरो भनिन्छ। यस प्रकार तपाईँ 4 पोमोडोरो पुरा गर्नुहोस्। 4 पोमोडोरो पुरा गरिसकेपछि एक लामो ब्रेक लिनुहोस्, जुन ब्रेक 15 देखि 20 मिनेटको होस्। यस लामो ब्रेकपछि फेरि पोमोडोरो सुरु गर्नुहोस्। यस लामो ब्रेकमा तपाईँ यताउति हिँडडुल गर्नुहोस् वा केही खानुहोस्। यस पोमोडोरो टेक्निक प्रयोग गर्दा केही कुरामा ध्यान दिनुपर्छ। यस टेक्निक प्रयोग गर्दा आफ्नो मनलाई एकाग्र गर्दै एक चित्तले काममा लगाउनु पर्दछ, यताउता मनलाई जान दिनु हुँदैन। यस टेक्निक प्रयोग गर्दा आफ्नो मोबाइल फोन बन्द गरेमा कुनै डिस्टर्बेन्स हुँदैन। दुई पोमोडोरोको बीच ब्रेकको समयमा जुनसुकै काम गरे तापनि एउटै ठाउँमा बसिराख्नु हुँदैन। जति सकिन्छ त्यति आफूलाई रिल्याक्स राख्नुहोस् र आफ्नो वरिपरिको वातावरणलाई आफ्नो अनुकूल बनाउनुहोस्। पोमोडोरो टेक्निकले कसरी काम गर्दछ त? एक रिसर्चबाट पत्ता लगाइएको छ कि हाम्रो दिमागको कन्सन्ट्रेसन पनि एक लिमिट हुन्छ। हाम्रो दिमाग 25 मिनेटभन्दा बढी एकै ठाउँमा केन्द्रित कन्सन्ट्रेट भएर बस्न सक्दैन। यसै रिसर्चको फाइदा उठाएर फ्रान्सिस्को सिरिलिलोले यस पोमोडोरो टेक्निकको आविष्कार गरेका हुन्। जब हामीलाई कुनै लक्ष्य पूरा गर्नु छ भने यस पोमोडोरो टेक्निक प्रयोग गर्दै 25 मिनेटसम्म काम गरौँ र 25 मिनेटसम्म दिमागलाई कन्सन्ट्रेट गरौँ। त्यसपछि 5 मिनेटको ब्रेक लिँदै रिफ्रेस हुँदै अर्को पोमोडोरो सुरु गरौँ। पोमोडोरो टेक्निकका फाइदाहरू। यस टेक्निकबाट आफ्नो दिमाग यताउता गर्दैन। यस टेक्निक प्रयोग गर्दा दिमाग फ्रेस हुन्छ, बिना थकान लामो समयसम्म काम गर्न सकिन्छ। कुनै पनि काम अपुरो गर्ने वा आनाकानी गर्ने बानी हराउँदै जान्छ। यसबाट काम गर्ने आफ्नो कार्यक्षमता बढ्दै जान्छ। आफ्ना इच्छा पूरा हुने सम्भावना बढ्न जान्छ। यसबाट टाइम म्यानेजमेन्टसँग सम्बन्धित जुनसुकै कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि यस टेक्निकलाई जुनसुकै व्यक्तिहरूले पनि प्रयोग गर्न सक्दछन्। Thank you.